भाइ बहिनीहरूलाई स्वागत छ यो पढाइ घरको अनलाइनमा। म धरणिधर खतिवडा तपाईँहरूसँग जोडिन पुगेको छु र सबभन्दा पहिले निजामती सेवाको श्रम बजारमा पस्न लाग्नु भएकोमा तपाईँहरूलाई बधाई छ। र आजको पहिलो खण्ड म द्वितीय पत्रको खण्ड कबाट सुरु गर्छु। त्यहाँ कसैले ए भन्छन्, कसैले क भन्छन् र त्यसमा यहाँहरूको पाठ्यक्रममा शासनको अवधारणा, सन्दर्भ र विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। र तपाईँहरूले त्यो भनिरहँदा मैले तपाईँहरूलाई सजिलो पार्न त्यसको विषयको दुईटा क्वेसन वा भनेर भन्छु म, तपाईँहरू चाँडो चाँडो लेख्नुहोस् पहिले। हुन्छ भनिदिउँ क्वेसन होइन, क्वेसन भनिदिउँ। शासनको समकालीन अवधारणामाथि प्रकाश पार्दै, शासनको समकालीन अवधारणाबारे प्रश्न पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। बडो सजिलोसँग सोधेको छ तपाईँहरूलाई, सोध्न सक्छ। शासनका समकालीन अवधारणाबारे प्रकाश पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। अलिकति घुमाएर पनि सोध्न सक्छ। शासनमा बहुपात्रको संलग्नता, शासनमा बहुपात्रको संलग्नता किन आवश्यक पर्यो, त्यसको औचित्य र आवश्यकतामाथि, त्यसको औचित्य र आवश्यकतामाथि प्रकाश पार्दै नेपालको शासन प्रणालीबारे आफ्नो धारणा राख्नु। अलिकति एउटा पुछ्रे जोडेको छ तपाईँहरूलाई नेपालको शासन प्रणालीको विशेषता। म त्यही आधारमा तपाईँहरूलाई भन्नलाई मैले पहिले केही कुराहरू लेखेको छु। शासनको अवधारणा भनेको समाजमा मानिसहरू बसोबास सुरु गरेसँगै कुनै न कुनै प्रकारले समूहमा बस्ने, समुदायमा बस्ने त्यो बानी बेहोराले गर्दा शासनको अवधारणा मानिसहरूको बसोबास जस्तै पुरानो छ। तर समयक्रममा यहाँहरूले देख्नुभएको छ, विश्व घटनाक्रममा भएका राजनीतिक उथलपुथल, प्रथम र दोस्रो विश्वयुद्ध, 18औं शताब्दीदेखि 19औंसम्म आएको औद्योगिक क्रान्ति र यी आर्थिक क्रान्ति, उथलपुथल आदि इत्यादिले शासनको स्वरूपमा परिवर्तन ल्यायो। उपनिवेशमा भएका राष्ट्रहरू स्वाधीनताको वातावरणमा आए। त्यसैले तपाईँहरूलाई अघि जो भनियो समकालीन शासन भन्नाले के हो त भन्दा मैले लेखिदिएको छु। समकालीन अवधारणा अन्तर्गत शासन भन्नाले सबै सार्वजनिक सरोकारका विषयहरूलाई, सबै सार्वजनिक सरोकारका विषयहरूलाई भनेको सम्झिनुहोस्, एउटा बच्चा हुर्काइरहेकी त्यो आमाको त्याग, तपस्या र प्रसव वेदनादेखि मानिसको मृत्यु पर्यन्त, अर्थात् नागरिकका जीवनमा आइपर्ने सम्पूर्ण सरोकार, सुरक्षा, विकास, पूर्वाधार विकास भने हो। सबै लेख्न भ्याउनुहुन्न भनेर लोकसेवामा तपाईँहरूले लेख्दा सबै सार्वजनिक सरोकारका विषयहरू प्रचलित संविधान, ऐन, यो मर्यादा क्रम मिलाएर लेख्नु होला। धेरैले संविधान पछि ऐन कानुन अघि लेखेका पनि देखाएको छु मैले। संविधान, ऐन, कानुन र त्यो कानुन प्रयोग गर्ने विधि हुन्छ, विधि र त्यो विधि निश्चित संरचनाबाट जान्छ। सर्वोच्च अदालतको आफ्नो सङ्गठन होला, अञ्चल अदालतको आफ्नो सङ्गठन होला, कार्यपालिकाको आफ्नो सङ्गठन होला, सेक्टोरल मिनिस्ट्रिज होलान्, डिपार्टमेन्ट होलान्, त्यसलाई संरचना भने स्ट्रक्चर का आधारमा शासनका अन्य पात्रहरू समेतको सहकार्य र सम्बन्धमा समकालीन शासनमा बहुपात्रको संलग्नता छ। तपाईँले नेपालको संविधान पल्टाउनु भयो भने माथि नै सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र आर्थिक कार्यप्रणालीको मेरुदण्ड हो भनेर लेखेको छ। निजी क्षेत्रको बारेमा उल्लेख गरेका छ। अन्तर्राष्ट्रिय दात्री संस्था र मित्र राष्ट्रहरूको सहयोगको अपेक्षा गरेका छ। अन्य पात्रहरूको सहकार्य र समन्वयमा सञ्चालन गरिने एउटा ज्यादै जटिल शासकीय, यो तिनवटा कुरालाई नबिर्सिनु होला। एउटा ज्यादै जटिल शासकीय विधायकी, पार्लियामेन्ट हेर्नु छ, समिति छन्, त्यसमा अपोजिसन लिडरहरू छन्, संसदीय दल छ, त्यसैलाई समेट्या न्यायिक र प्रशासनिक कार्यहरूको समष्टि रूप नै समष्टि रूप नै हो। शासनको आधुनिक अवधारणामा सरकार बाहेकका पात्रहरूको संलग्नतालाई स्वीकार गर्दछ। यही अवधारणालाई बुँदागत रूपमा भाइ बहिनीहरूले टिप्न सजिलो होस्, बुझ्न सजिलो होस् भनेर यसको प्रेसाइज फर्म वा त्यसको संक्षेपीकरण गरेर त्यसलाई बुँदामा राखिदिएको छु मैले। कताबाट हो? शासन राज्य सञ्चालनको समग्र विधि हो। वडा कार्यालयमा वडा सचिवले गर्ने कामदेखि लिएर सङ्घीय सरकारको मुख्य सचिवले गर्ने कामदेखि लिएर देशको प्रधानमन्त्रीले गर्ने कामदेखि लिएर वडाको अध्यक्ष र सदस्यले गर्ने कामदेखि लिएर राज्यका तिनै अङ्ग कार्यपालिका, संसद र न्यायपालिकाको समग्रतामा त्यो शासन हुन्छ। र त्यो शासनलाई छोटो रूपमा लेख्दा राज्य सञ्चालनको समग्र विधि। संविधान सम्मत कार्य, कुनै पनि काम त्यो मुलुकको मूल कानुन जसलाई संविधान भनिन्छ, संविधान सम्मत कार्य जसले नागरिक अधिकारको संरक्षण गर्दछ। तपाईहरूले फेरि ध्यान आकृष्ट गरेँ, नेपालको संविधान पढ्नुभयो भने यो देशको सार्वभौम सत्ता जनतामा निहित छ भनेको छ। त्यसैले राज्य सञ्चालनले नागरिकका सबै अधिकारहरूको संरक्षण गर्नुपर्छ। त्यसै कारणले अहिलेको संविधानमा तपाईँहरूले ध्यानपूर्वक हेर्नुभयो भने 31वटा मौलिक हकको व्यवस्था गरेका छ। सबैजसो सार्वजनिक सरोकारका विषयहरूको कानुन सम्मत ढङ्गले सम्बोधन, राष्ट्रिय सुरक्षाको विषय होला, पूर्वाधार विकासको विषय होला, आर्थिक सामाजिक रूपान्तरणका विषय होला, प्राथमिकदेखि विश्वविद्यालय स्तरसम्मको शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, आधारभूत आवश्यकता बाहेक अन्य सबै कुराहरू। त्यो आधारभूत आवश्यकता त छँदैछ, त्यो बेसिक निड्सको परिपूर्तिको साथै एउटा सम्मानजनक नेपाली जीवन जिउनका लागि गरिने कार्य, स्रोत साधनको कुशलता र विवेकपूर्ण उपयोग, यो ज्यादै महत्त्वपूर्ण छ। किन तपाईहरुलाई पछि पनि भनौँला म, जहाँ वित्तीय अनुशासन हुँदैन, जहाँ स्रोत र साधनको दुरुपयोग हुन्छ, त्यहाँ सुशासनको अभाव हुन्छ, भ्रष्टाचार बढ्छ। त्यसैले शासन त्यस्तो हुनुपर्छ जहाँ स्रोत साधनको कुशलता र विवेकपूर्ण उपयोग हुनुपर्छ। फाइनेन्सियल एनार्किजम भन्छ, वित्तीय अराजकता हुनु भएन, फाइनेन्सियल डिसिप्लिन हुन पर्यो। त्यो फाइनेन्सियल डिसिप्लिनलाई तीनटा ई, इकोनोमिकल, इफिसियन्सी र इफेक्टिभनेस, मितव्ययिता, प्रभावकारिता र दक्षता पूर्ण ढङ्गले प्रयोग गर्ने र प्रयोग गर्दा प्रचलित कानुनलाई राम्ररी टेकेर कुशलता र त्यो छैन भने पनि आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्ने कुरा शासन। बहुपात्रको संलग्नता तपाईहरूको सायद यही पहिलो पेपरकै अलिक पछि त्यहाँ कोर्समा पनि छ, राज्य र राज्य पक्ष बाहेकहरूको विकासमा संलग्नता भन्ने। त्यसमा डिटेलमा तपाईहरूलाई जान्छ। गैर सरकारी संस्था विकासमा गैर सरकारी संस्थाहरूको भूमिका भन्ने कुरा पनि त्यहाँ छ। सहकारी र समुदायमा आधारित विकास त्यो पनि छ। विश्वव्यापीकरण र विकास त्यो पनि तपाईँहरूको कोर्समा छ। यो खण्डको प्रयोजनको लागि बहुपात्र भन्नाले सरकार स्वयं, सरकार अन्तर्गत रहेका सरकारी र अर्ध सरकारी सङ्घ सङ्गठनहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, राष्ट्रिय गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, नागरिक समाज अनि बहुपक्षीय दात्री संस्थाहरू, इन्टरनेसनल मोनिटरी फन्ड होला, वर्ल्ड ब्याङ्क होला, यस्तो धेरै। त्यसैले बहुपात्रको संलग्नता समकालीन शासनको विशेषता अवधारणाको पुष्ट्याइ गर्दछ। त्यसैले यी सबैलाई मिलाएर काम गर्ने भए हुनाले मैले यहाँ माथि एउटा शब्द प्रयोग गरेको छु जानी जानी। यो ज्यादै जटिल, त्यति सजिलो छैन शासन सञ्चालन गर्ने भन्ने कुरा। यो ज्यादै जटिल र कम्प्रिहेन्सिभ एउटा बहुआयामिक त्यस्तो कार्य हो जसले मुलुक र मुलुकभित्र बसोबास गर्ने सबै नागरिकहरूको सरोकारलाई उचित ढङ्गले सम्बोधन गर्नुपर्दछ। तर शासनको मुख्य पात्र सरकार भएकोले त्यसले गर्ने मुख्य कामहरू निम्न बमोजिम हुन्छन् भनेर लेख्नुपर्ने हुन्छ।
सरकारले गर्ने मुख्य कामहरूमा केही मैले अहिले लेखेँ र अरू लेख्दै जान्छु। सबभन्दा ठुलो कुरो चाहिने भनेको शान्ति सुरक्षाको प्रत्याभूति। त्यो शान्ति सुरक्षाको प्रत्याभूति दिँदै देशको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताको रक्षा गरेर मात्र शासन सञ्चालन गर्नुपर्दछ। तर अहिले अन्तर्निर्भरताको युग भएको हुनाले हामीले दुईटा छिमेकी मित्र राष्ट्र, यहाँहरूलाई कतिको थाहा छ, बाई the year 2030, 2030सम्ममा चीन संसारको सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने दौडमा छ भने भारतलाई उदाउँदो अथवा इमर्जिङ इकोनोमिक टाइगर भनिन्छ। यी विशाल संसारको विशाल जनसङ्ख्या भएका दुईटा मुलुकको बिचमा हामी छौँ। त्यसकारण ती दुईटा मुलुकहरूलाई हाम्रो सम्बन्धमा मिठास वा मित्रता ल्याउँदै अन्य देशहरूसँग पनि हाम्रो मित्रता कायम गर्नुपर्छ। त्यसैले भन्ने गरिन्छ, नेपालको नीति भनेको enmity with none and friendship with all, अथवा कसैप्रति पनि शत्रुता नराखेर सबैसँग मित्रता कायम गर्नु नेपाली शासनको, नेपाली शासकहरूको पहिलो कर्तव्य हो। त्यति गरेर मुलुकमा अमन चयन कायम भएको छ भन्ने भएपछि पूर्वाधार विकास लगायत अर्थतन्त्रका विभिन्न पक्षहरू हुन्छन् भाइ बहिनी। कृषि छ, जसलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, पर्यटन छ, उद्योग व्यापार होला, ऊर्जा होला, शिक्षा होला, रोजगार होला, त्यसका विकास कार्यहरू अगाडि बढाउने। यो विकास कार्य अगाडि बढाउँदा मैले जानी जानी यहाँ स्टप गरेको छुइनँ। यसले के गर्छ भन्दाखेरि जनताको, त्यसलाई अङ्ग्रेजीमा चाहिँ सजिलो छ, जनताको जीवनको गुणात्मकता बढाउने, अर्थात् improvement in quality of life. यो केमा देखिन्छ? सेक्सन अफिसरको जाँच दिने भाइहरूले पढ्नु पर्यो, युएनडिपीको प्रतिवेदन पनि पढ्नु पर्यो, अरू पनि पढ्नु पर्यो। दुईटा राम्रो अङ्ग्रेजी शब्द छ भाइ बहिनी हो, त्यसले हाम्रो स्तर देखाउँछ। यी तपाईँहरूले नबिर्सिने गरी मैले लेखेँ, HDI human development index, मानव संसाधनको विकासमा हामी कहाँ छौँ? एसडिआई सोसल डेभलपमेन्ट इन्डेक्समा हामी कहाँ छौँ? प्रस्तावनामा लेखेका छ, सामाजिक न्याय र समानतामा आधारित समावेशी विकास गर्दै नेपाललाई के बनाउने भनेको छ? समाजवाद उन्मुख राष्ट्र बनाउने भनेर लेखेका छन्। भनेपछि शासन कता जानु पर्यो? शासन जनताका लागि हुनु पर्यो। यति कुरा तपाईँहरूलाई निवेदन गरिसकेपछि म अब शासनको सन्दर्भतर्फ तपाईँहरूलाई लान्छु। अघि माथि छोटकरीमा भने र त्यो शासनको सन्दर्भ भनेको पहिले छोटकरीमा भन्छु, त्यसपछि पोइन्टमा म लेख्नु पर्यो लेखिदिन्छु तपाईँहरूलाई। विशेष गरी दोस्रो युद्धको समाप्तिपछि क्षतिग्रस्त मुलुकहरूको पुनर्निर्माण आवश्यक भयो र त्यो क्षतिग्रस्त मुलुकहरूको पुनर्निर्माण गर्न अन्तर्राष्ट्रिय सहयोग र क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्गठनहरूको स्थापना पनि भयो। अमेरिकाले सुरु गरेको मार्शल प्लान होला, त्यो बेलामा विश्व दुई ध्रुवमा बाँडिएको थियो। त्यो डिटेलमा तपाईँहरू नगए पनि त्यसको इसेन्स पक्रिनुहोस्। पुँजीवादी राष्ट्रको प्रतिनिधित्व अमेरिकाले गर्थ्यो भने साम्यवादी राष्ट्रहरूको प्रतिनिधित्व सोभियत रुसले गर्थ्यो। त्यो बेलाको शासन बाइपोलार भन्छ त्यसलाई, दुईटा ध्रुवमा बाँडिएको थियो। तर प्रथम र दोस्रो युद्धपछि यी स्थापना भएका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू International Finance Corporation, International Monetary Fund, World Bank अनि संयुक्त राष्ट्रसङ्घ स्वयं को स्थापना भएपछि सन् 1980को दशकपछि विशेष गरेर शासनमा खुलापन आउनुपर्छ भनियो। ओपन गभर्मेन्टको धारणा आयो, लिमिटेड गभर्मेन्टको धारणा आयो, सीमित सरकार। अनि त्यहाँ बजारको प्रवेश भयो। त्यो बजारको प्रवेशले प्रतिस्पर्धात्मकता र उदार अर्थनीति अवलम्बन गर्दै शासन जनताका लागि हुनुपर्छ भन्ने जोरदार वकालत विश्व ब्याङ्क लगायत संयुक्त राष्ट्र सङ्घले गर्यो। र प्रशासनका विद्यार्थीले जान्नुपर्ने कुरा र हेर्नुपर्ने एउटा किताब म तपाईँहरूलाई बताउँछु। सन् 1965मै, अस्ति मैले भनेको थिइनँ यो, सन् 1965मै संयुक्त राष्ट्र सङ्घले A Handbook of Public Administration प्रकाशित गर्यो। हाम्रो प्रशासन सामान्य प्रशासनबाट एउटा प्याराडाइम सिफ्ट हो। अबको एडमिनिस्ट्रेसन भनेको डेभलपमेन्ट एडमिनिस्ट्रेसन भन्ने भयो। अनि जर्मनको पर्खाल, बर्लिनको पर्खाल भत्केपछि रुसमा सोभियत सङ्घ जसलाई भनिन्थ्यो त्यसको विघटन भइसकेपछि र अन्य विभिन्न राष्ट्रहरू भइसकेपछि र ब्राजिल लगायत भारत जस्ता इमर्जिङ इकोनोमीहरू बाहिर आउन थालिसकेपछि अहिले संसारको शासन बाइपोलार होइन, मल्टिपोलार हुन पुग्यो। बहुध्रुवीय शासन हुन पुग्यो। त्यसैले शासनको सन्दर्भलाई माथि मैले विषय प्रवेशमा अवधारणामा लेखे जस्तै संसारमा घटेका महत्त्वपूर्ण राजनीतिक घटना फ्रान्सेली क्रान्तिदेखि लिएर औद्योगिक क्रान्ति हुँदै सन् 1980 देखि सुरु भएको प्रतिस्पर्धात्मक बजार, निजीकरण र खुलापनले शासनको चरित्रमा परिवर्तन ल्यायो। यो सन्दर्भलाई तपाईँहरूले नेपालकै अवस्थामा पनि हेर्न सक्नुहुन्छ। यो 70 वर्षको अवधिमा नेपालमा शासनमा कस्तो परिवर्तन आयो भनेर सोधियो भने पनि भाइ बहिनीहरूले लेख्न सक्नु पर्यो। यो 2007 साललाई प्रजातन्त्रको प्रस्थान बिन्दु मान्ने हो भने पनि 2081 सालसम्म आइपुग्दा विभिन्न राजनीतिक घटनाक्रमहरूले गर्दा हाम्रो शासनको सन्दर्भमा विभिन्न परिवर्तन भएका छन्। ती परिवर्तन निम्नानुसार छन् भनेर तपाईँहरूले लेख्न सक्नुपर्छ। यी सन्दर्भहरूले अवधारणागत मान्यतामा मात्र परिवर्तन ल्याएको छैन। यी सन्दर्भले लोक कल्याण, नागरिक अधिकार, मौलिक अधिकार, मानव अधिकारको संरक्षण र सम्वर्धन र विकास जनताका लागि हुनुपर्छ र त्यो विकासमा सरकार एक्लैले गर्ने होइन, त्यसमा बहुपात्रको संलग्नता हुन्छ भन्ने कुराले गर्दाखेरि अहिले शासनलाई असल शासन, सुशासन भनेर भनिन्छ। र अहिलेको शासनको सन्दर्भ भनेकै सुशासन, जसले शासनलाई, फेरि दोहोऱ्याएँ, अहिलेको शासनको विशेषता वा अवधारणा भनेको नै सुशासन हो, जसले शासनलाई पूर्वानुमान योग्य, तपाईँले अनुमान गर्न, जनताले अनुमान गर्न सक्छ, सक्नुपर्छ। उत्तरदायी, त्यो शासन उत्तरदायी हुनुपर्छ। अटोक्रेटिक वा डिक्टेटोरियल टाइपको शासनको हामी कुरा गरिराखेका छैनौँ। शासन उत्तरदायी हुनुपर्छ। प्रत्येक मानेमा सदाचारयुक्त शासनमा बस्ने जो कोहीले पनि इथिकल वर्क कल्चरलाई फलो गर्नुपर्छ र त्यो नागरिक केन्द्रित हुनुपर्दछ भनिएको छ। यिनै सन्दर्भहरूले शासनका विशेषताहरूलाई इङ्गित गर्छ। ती निम्न बमोजिम छन्, म लेखिदिन्छु। पहिलो पोइन्ट मैले लेखेँ, शासन यो बहुपक्षीय हुन्छ र बहुआयामिक हुन्छ। अहिले नेपालमै देख्नु भने उदाहरण त्यो तपाईँहरूले जहाँ जहाँ लेख्नु पर्दैन। सङ्घीय सरकारको शासनको एउटा पक्ष होला, प्रादेशिक सरकारको अर्को होला, स्थानीय सरकारको अर्को होला, तर त्यो एक पक्षीय हुनु हुँदैन है। त्यो बहुपक्षीय हुनुपर्छ र त्यो बहुआयामिक हुनुपर्छ। बहुआयामिक भनेको त्यसको डाइमेन्सनहरू धेरै हुन्छ। आर्थिक सामाजिक रूपान्तरणका डाइमेन्सनका कुराहरू होलान्, सामाजिक विभेद अन्त गर्ने कुरा होला, पूर्वाधार विकासको कुरा होला, गाउँपालिका अथवा नगरपालिकामा भएको न्यायिक समितिले न्याय सम्पादन गर्ने कुरा होला। बृहत छ, ठुलो छ। त्यस कारणले शाखा अधिकृत भाइ बहिनीहरूले जहाँ जहाँ नम्बर राम्रो पाउने हिसाबले शब्दको चयन गर्दा अलिकति नेपाली भाषामाथि दखल राख्दै वा अङ्ग्रेजी भाषामाथि दखल राख्दै लेख्नुपर्ने हुन्छ। शासन, rule connotes itself as a multidimensional and multi-sectoral art of management, political management, शासकीय कला। दोस्रो, अहिलेको शासन, यो अघि पनि भने मैले, तर फेरि पोइन्टमा लेख्दैछु। अहिलेको शासन परम्परागत मान्यतामा आधारित नभएर अहिलेको शासन परम्परागत मान्यतामा आधारित नभएर बहुपात्रको तीनटा स लेखेको छु मैले त्यहाँ। संलग्नता, समन्वय र साझेदारीमा लागू हुने शासकीय कला। अहिलेको शासन, तपाईँहरू कता कताको हुनुहुन्छ थाहा छैन, तर मैले प्राय उदाहरण दिँदा भन्ने गर्छु, राम्रो भएको छैन, त्यो आफ्नो कुरा हो। तर बझाङ, बाजुरा र आछाममा प्रचलित छाउपडी प्रथा हटाउने भनेर सरकारले गरेको काममा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले लाखौँ करोडौँ रुपियाँ बगाएका छन्। काठमाडौँमा 5 तारे होटलमा गोष्ठी गरेर यहाँबाट नेपालगञ्ज र धनगढी गएर त्यहाँबाट जहाजमा सम्बन्धित ठाउँमा गएर उनीहरूले दुई चारवटा 50-60वटा गोठ भत्काए पनि, तर त्यो कार्यक्रममा जनताले अपनत्व लिन नसकेको हुनाले र जनताको सहभागिता नजुटाएको हुनाले उनीहरू फर्किने बित्तिकै फेरि छाउपडीका गोठहरू बने र कतिपय निर्दोष चेलीहरूको कोही सर्पको टोकाइबाट र कोही केबाट उनीहरूले मृत्युवरण गर्न पुग्यो। त्यसकारण शासन बहुपात्रको संलग्नतामा गर्दा मैले यहाँ तीनटा स लेखेको छु। यो जहाँ जहाँ यो लेख्न नबिर्सिनु होला, यो प्रश्न सोध्यो भने। संलग्नता, समन्वय र साझेदारी। त्यसैले भाइ बहिनीहरूलाई आज पहिल्यै दिन भन्छु, लोकसेवाको जाँच it's a art of management. तपाईँहरूलाई 180 मिनट दिएर 10वटा क्वेसन भनेको हुन्छ, त्यो क्वेसनको उत्तर दिँदा 15-16 मिनटमा सक्ने प्रयास गर्नुहोस्, किनभने पाना पल्टाउनुपर्छ, प्रश्न पढ्नुपर्छ र समयको व्यवस्थापन गर्नुपर्ने भए हुनाले तपाईँहरूको राइटिङ स्किलमा इन्हान्समेन्ट नआउन्जेलसम्म तपाईँहरूले प्रशस्त जान्नु भएको छ, त्यो मलाई थाहा छ, तर त्यसलाई कसरी कापीमा पस्कने भन्दाखेरि अत्यन्त उत्कृष्ट शैलीको वाक्य गठन साथ विषयवस्तुलाई तपाईँहरूले पक्रेर छोटो रूपमा सबै कुरा बुझिने गरी मैले बहुपात्रको संलग्नता भने लेखिरहनु पर्दैन। NGO, INGO, Asia Foundation, PACT, Oxfam, यो लेखिरहनु पर्दैन तपाईँहरूले। ती अन्तर्राष्ट्रिय संस्थाहरू होलान्, नेपालमा पनि राष्ट्रिय गैर सरकारी संस्थाहरू होलान्, तिनीहरूको संलग्नता देखाइएको होला। तर आवश्यक के हो भने त्यो संलग्नता मिनिङफुल हुनु पर्यो, त्यो समन्वय कोअर्डिनेसन त्यो मिनिङफुल हुनु पर्यो र साझेदारी, meaningful partnership with the people, त्यो शासकीय शैली नै अहिलेको शासन। त्यतिले मात्रै पुग्दैन भाइ बहिनी, यस्तो शासकीय शैलीमा दुई तीनवटा शब्द लेख्छु है म यहाँ। शासकीय अधिकारको बुझाउँछु पनि त्यो शब्दको बारेमा। निक्षेपण मैले अन्डरलाइन गरेँ। अधिकार प्रत्यायोजन, अधिकार क्षेत्रको बाँडफाँट, कार्यक्षेत्रको विभाजन र त्यसमा पारस्परिक सम्मान, विश्वास र भरोसा राखिन्छ। म उदाहरणबाट प्रस्तुत गर्छु तपाईँहरूलाई। यस्तो शासकीय शैली जहाँ अधिकारको निक्षेपण हुन्छ। निक्षेपण भनेको by virtue of enacting the laws. तपाईँले हाम्रो संविधान पल्टाउनुहोस् त, त्यो संविधानले तिनै तहको सरकारलाई साझा, एकल र विशिष्ट अधिकार प्रत्यायोजन गरेको लेखेको छ। त्यसको अर्थ कुनै पनि शर्तमा स्थानीय सरकारको अधिकारलाई प्रदेशले, प्रदेशको अधिकारलाई सङ्घले वा सङ्घले स्थानीय सरकारको अधिकारलाई, सङ्घले प्रदेशको अधिकारलाई, अधिकार क्षेत्रलाई, कार्यक्षेत्रको बाँडफाँटलाई, कार्य विभाजनलाई उल्लङ्घन गर्नु हुँदैन। बरु सबै सरकार कानुन त संविधान अनुसार गठन भएको हुनाले के चाहिन्छ त भन्दाखेरि पारस्परिक सम्मान। म मात्रै ठुलो हुँ, मैले सबै कुरो जानेको छ, म मूल शासक हुँ र मैले डिक्टेट गर्नुपर्छ, त्यो अहिलेको शासन होइन। विश्वास, जब संविधानले विश्वास गरेको छ भने who am I to dictate, त्यो बुझ्नु पर्यो शासकले। भरोसा, क्रेडिबिलिटी, विश्वसनीयता भएन भने अनुगमन गर्नुहोस्। त्यसैले यस्तो शासकीय शैलीलाई प्रजातान्त्रिक शासन शैली भन्छ, जुन शैली अन्तर्गत अधिकारको निक्षेपण गरिन्छ। म एक्लैले गर्न सक्दिनँ, त्यो कार्यपालिकाको स्वीकारोक्तिलाई संविधानले कानुनका प्रावधानमा राखेका हुन्छ। अधिकार प्रत्यायोजन, सचिवले सहसचिवलाई, मन्त्रीले सचिवलाई, प्रधानमन्त्रीले मन्त्रीहरूलाई, त्यस्तै प्रदेशमा त्यही अनुसार, अनि स्थानीय सरकारमा मेयरले उपमेयर र वडा अध्यक्षहरूलाई, वडा अध्यक्षले वडा सदस्यहरूलाई, मेयरले त्यहाँको प्रशासकीय अधिकृतलाई, केही कुरा कानुनमा भए पनि केही कुराहरू अधिकार प्रत्यायोजन गरेर गर्नुपर्ने हुन्छ र त्यो अधिकार प्रत्यायोजन गर्दा त्यो पात्रमाथि अधिकार प्रत्यायोजन गर्नेले सम्मानपूर्वक व्यवहार गर्नुपर्छ, विश्वास गर्नुपर्छ र भरोसा राख्नुपर्छ। अधिकार प्रत्यायोजनमा कन्जुस्याइँ गर्नु हुँदैन। यसलाई अङ्ग्रेजीमा इम्पायर बिल्डिङ कल्चर भन्छ। सबैजना मै कहाँ आउन्, मलाई नै नमस्कार गरून् भन्ने केही नेता र केही हाकिमहरूको स्वभाव कतिपय ठाउँमा प्रदर्शित हुन्छ। विभागको महानिर्देशकले आयोजना प्रमुखलाई अधिकार प्रत्यायोजन गर्छ र त्यो अधिकार प्रत्यायोजन स्वस्फूर्त र पारस्परिक सम्मानको आधारमा हुनुपर्छ। त्यो हो शासकीय शैली अहिलेको। अब यसपछि त्यो यस्तो शासकीय शैलीका अन्य केही छुटाउनै नहुने विशेषताहरू छन् जो नेपालको हकमा अझ बढी लागू हुन्छ। म लेखिदिन्छु। एउटा अङ्ग्रेजी शब्द पनि लेखिदिन्छु, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। म नेपाली भाषालाई धेरै माया गर्छु, तैपनि तपाईँहरूलाई बुझ्न सजिलो होस् र कोही अङ्ग्रेजीमा लेख्ने मान्छे हुनुहुन्छ भने उहाँहरूलाई पनि सजिलो होस् भनेर मात्रै केही शब्दहरू लेखेको हुँ मैले।
मैले एक नम्बरमा जुन कुरा भनेको थिएँ, दुई नम्बरमा त्योभन्दा केही गहन विषयहरू छन्, केही अन्तर्राष्ट्रिय रूपमै प्रचलित शब्दहरू छन्। तपाईँहरू जस्तो पढे लेखेको मान्छेले यो वाक्यलाई भोलि तपाईँहरूको अन्य प्याराग्राफमा भएको सार्वजनिक सेवा प्रवाह वा सुशासन जस्ता च्याप्टरहरूमा प्रयोग गर्नुपर्छ। किनभने सुशासन अथवा कुशासन त्यो शासनको मुहानबाट आउने हो, शासन मुहान हो। त्यसका विभिन्न भँगाला र विभिन्न ठाउँमा गएर त्यो काहीँ दोभानमा काहीँ त्रिवेणीमा टुङ्गिन्छ। त्यसकारण भाइ बहिनीहरूलाई शासनको बारेमा एउटा इन्टेलेक्चुअल इन्साइट पनि होस् र लेख्ने बेलामा अलिकति आत्मविश्वासका साथ लेखेर पास हुन सक्नुहोस् भनेर केही गाह्रो भए पनि मैले केही शब्दहरू राखेको छु। शासनको शैलीले कार्यगत स्वतन्त्रता एक एकवटालाई व्याख्या गर्दै जान्छु छोटकरीमा। अपरेसनल अटोनोमी, तपाईँले निक्षेपण गर्नुभएको छ, अधिकार प्रत्यार्जन गर्नुभएको छ, तर प्रत्येक काममा भाँजो हाल्नुहुन्छ। त्यस्तो कार्यगत स्वतन्त्रता भनेको जसलाई जे काम दिएको छ त्यो कार्यगत स्वतन्त्रता, अपरेसनल अटोनोमी हुनु पर्यो त्यहाँ। योभन्दा अगाडि मैले पढाइ घरमा दिएको यो जुन नोट छ त्यो नोटमा त्यो ओरिएन्टेसन प्रोग्राम भनेर त्यो मैले इनडेप्थमा भनेन। आजदेखि सुरु भयो हुनाले ढकालजीको अनुरोधमा मैले तपाईँहरूलाई इनडेप्थ, ताकि तपाईँहरूले क्वेसनको एन्सर सठिक रूपमा दिन सकोस् भनेर पनि यसरी लेखेका हुँ। एउटा त्यस्तो युवक जो 73 वर्षमा हिँडिराखेका छ, तपाईँहरूको अगाडि उभिएर निवेदन गरिराखेका छ, तपाईँहरू पास हुनु नै मेरो कर्तव्य हो, मेरो दायित्व हो। र यो पढाइ घरले मलाई यहाँ ल्यायो, तपाईँहरूसँग साक्षात्कार हुन पाएँ। मेरो अब जीवनमा अन्य कुनै लक्ष्य छैन। कुनै पनि व्यक्तिले, कुनै पनि विद्यार्थीले ए ठिकै गर्नु भएको छ फलानाले भनिदिए म त्यसलाई परोपकार पुण्याय पापाय परपीडनमको रूपमा ग्रहण गर्छु। त्यस कारण यो वाक्य भनिरहँदा म तपाईँहरूसँग अलिकति बढी एसर्टिभ हुन्छु र अलिकति बढी व्याख्यात्मक हुन्छु। कार्यगत स्वतन्त्रता हेर्नुहोस् त, माथिको शब्दसँग तलको शब्द लोकसेवामा जोडिनुपर्छ, विषयान्तर हुनु हुँदैन। निक्षेपण गरिएको छ, अधिकार प्रत्यार्जन पनि गरिएको छ, कागजमा छ, तर व्यवहारमा कार्यगत स्वतन्त्रता छैन, कार्यगत स्वतन्त्रता छैन। त्यसकारण कार्यगत स्वतन्त्रता हुनै पर्यो। अन्तर्क्रियात्मक कार्यव्यवहार, तपाईँहरूको विचार के छ यो विषयमा, के छ? सचिवले आफ्नो सहसचिव, उपसचिव, अफिसरसम्म राखेर मन्त्रालयमा गर्नु पर्यो। इन्टरेक्टिभ बिहेभियरले, अन्तर्क्रियात्मक व्यवहारले डिसिजनलाई रेसनल बनाउँछ, त्यो विवेकपूर्ण निर्णय हुन्छ। एक्लै निर्णय गर्नुभन्दा साथीभाइहरूसँगको सरसल्लाहमा गर्ने बानीको विकास हुन्छ। तपाईँहरूको भावना, तपाईँहरूको स्पन्दनलाई तपाईँहरूको हाकिमले कदर गरेको ठानिन्छ। त्यसै तपाईँहरूले ओडामा भोलि पास भएर जाँदा त्यहाँका जनताहरूसँग म लोकसेवा पास गरेर आएको, म एमए पास गरेर आएको भनेर फुर्ती फार्ती झाड्नुको सट्टा एउटा राष्ट्र सेवक, जनताको सेवकको रूपमा अन्तर्क्रिया मात्रै गरिदिनु भयो भने जनताले तपाईँको हाई हाई गर्छ, तपाईँले फिडब्याक पाउनुहुन्छ। त्यस्तो अन्तर्क्रियात्मक कार्यव्यवहार जसलाई इन्टरेक्टिभ वर्क कल्चर भनिन्छ। अर्को लचकता, केही गर्ने भनिएको छ तर त्यसमा सामान्य सुधार गर्नुपर्ने। एउटा बाटो लैजानु भएको थियो गाउँबाट कुनै ठुलाबडाको प्रेसरले उसको घर आँगनबाट चाहिँ बाटोको एलाइनमेन्ट ओभरसियर इन्जिनियरले गरे होला।
तर जनताको आवाज सुनेर तपाईहरूले त्यताबाट लाँदा 1 किलोमिटर लामो पर्थ्यो, तलतिरबाट लाँदा 500 मिटर मात्रै पर्छ, किन डिजाइनलाई परिवर्तन गर्नुहुन्न? त्यो फ्लेक्सिबिलिटी त्यहाँको मेयरले, त्यहाँको वडा अध्यक्षले, त्यहाँको इन्जिनियरले, त्यहाँको प्रशासकले स्वीकार गर्नुपर्छ। फ्लेक्सिबिलिटी, because everybody, सबै तहका जनप्रतिनिधि र सबै तहका कर्मचारी अहिलेको हाम्रो संविधान अनुसार they are accountable and must be responsive to the people. त्यसैले लचकता, ग्रहणशीलता त्यसैको कुरो हो। अरूको कुरो सुन्न सक्ने धैर्य हुनु पर्यो। भगवान्ले हामीलाई दुईटा कान दिएछ, मुख एउटा मात्रै दिएछ। त्यसकारण त्यो दुईटा कान भगवान्ले दिनुभएको सायद अरूको कुरो राम्ररी सुनेर अनि मात्रै प्रतिक्रिया दिनका लागि दिएको हो कि भनेर एकपल्ट मैले भने होइन, बेलुका घरमा सुत्ने बेलामा सम्झिनुहोस् त, कतै त्यो साँचो पो हो कि। त्यसकारण ग्रहणशीलता, त्यसलाई लिसनिङ प्यासेन्स पनि भन्छ, श्रवणशीलताको धैर्यता, ग्रहणशीलता, पारदर्शिता। तपाईँले के गर्दै हुनुहुन्छ कोठामा तपाईँ र मेयर मात्रै बसेर गरेको छलफलले भोलि तपाईँ कानुनको कठघरामा उभिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले मुठी बन्द गरेर काम गर्नुभन्दा मुठी खोलेर। पारदर्शिताको अर्थ छ्याङ्ग हो, भ्वाङ्ग चाहिँ होइन। ढोका खुलै राखेर गर्नु भने होइन मैले। तर जसको लागि गरिँदैछ, they deserve the right to know what you are doing for themselves. That is पारदर्शिता। पेरुको लिमाको ट्रान्सपेरेन्सी इन्टरनेसनलको घोषणा कुनै दिन पढाउन आउनु पर्यो मैले भने म सूचनाको हक र पारदर्शिता पढाउँदा तपाईँहरूलाई त्यस दिशातर्फ लैजान्छु, यथासम्भव मैले जानेका कुरा सेयर गर्छु। फर्चुनेटली तपाईँको अगाडि उभिरहेको यो मान्छे आजभन्दा 25 वर्ष अगाडि नेपाल सरकारको सूचना विभागको महानिर्देशक पनि थियो। त्यसकारण पारदर्शिताको बारेमा मेरा केही राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुभव र नेपालको संविधानमा भएको व्यवस्था सहित म तपाईँहरूको अगाडि उपस्थित हुँदा पारदर्शिताको बारेमा अलिकति लामो व्याख्या गरौँला। जवाफदेहिता, कर्मचारीको हकमा यो दोहोरो पनि हुन्छ, आफ्नो सङ्गठनप्रति अनि जनताप्रति। अनुशासन यो कर्मचारीको गहना हो। हामी कर्मचारी भइसकेपछि निजामतीको सेवाको सिउँदो, निजामती सेवाको सिउँदोमा सिन्दुर लगाएका सामाजिक व्यक्ति हुन्छौँ, चाहे महिला होस् चाहे पुरुष होस्। भनेपछि हामी जनताका लागि काम गर्ने अनुशासित बिना वर्दीका सिपाही हौँ। पुलिसले वर्दी लगाएको हुन्छ, हामीले वर्दी लगाएका हुँदैन। अनुशासन, नैतिकता, यो भावनात्मक र भित्रबाट आउने कुरा हो, जहाँ what is to be done and what is not to be done, के गर्न हुन्छ के गर्न हुँदैन। व्यावसायिकता, प्रोफेसनलिजम, तपाईँलाई थुप्रै हतियार गोलीगट्ठा कानुन र प्रक्रियाको दिएको हुन्छ सरकार। निजामती सेवा ऐन, जसलाई तपाईँको मदर एक्ट भनिन्छ, सार्वजनिक खरिद ऐन होला, सुशासन ऐन होला, आर्थिक कार्यविधि ऐन होला, वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन होला, मन्त्रालयको परिपत्र होला, निर्देशन होला, गाउँ कार्यपालिकाको निर्णय होला। त्यसकारण तपाईँले मेयर र त्यहाँका मान्छेहरूसँग कुरा गर्दा अलिकति आत्मविश्वासका साथ अलिकति प्रोफेसनलको कुरा गर्नुहोस्। यो पनि पछि आउँछ। हामी कुनै राजनीतिक लाइन समातेर काम गरिरहनु पर्ने अवस्था छैन। तपाईँहरू बिगिनर्स हुनुहुन्छ, मेरो शुभकामना छ।
सचिव बन्ने बाटोमा अगाडि बढ्नका लागि तपाईँहरूको प्रोफेसनल एक्सिलेन्स, एउटा फाटेको छिटको सारी लगाएको 80 वर्षकी बुढी मान्छे लौरो टेक्दै तपाईँको कोठामा आउँदा तपाईँले गर्ने व्यवहार र राजनीतिक दलका कार्यकर्ता टाठा बाठाका रूपमा तपाईँको कोठामा प्रवेश गर्दा गर्ने व्यवहार एकै प्रकारको होस्। That is professional work culture. जनताप्रतिको जवाफदेहिता तपाईँको, उसले गरेन अरे तपाईँले कमसेकम प्रचलित नियम कानुन अनुसार यो गर्न मिल्छ, यो गर्न मिल्दैन, जनतालाई यो चाहिएको छ, यो गर्नुपर्छ, यो चाहिँ गर्नु हुँदैन, त्यो भन्ने हिम्मत तपाईँलाई ती कानुनहरूले दिएका छ। र अधिकांश कर्मचारी साथीहरू त्यो नगर्नाले कोही दण्डका भागी छन्, भागी हुनु परेको छ तलदेखि माथिसम्म। एउटा त्यसलाई प्याथोलोजिकल सिन्ड्रोम भनिन्छ। राजनीतिक दलको चास्नीमा डुब्ने रहर अहिले नगर्नुहोला। राजनीतिक दलको चास्नी त्यो बडो गुलियो हुन्छ, उहाँहरूको सही हुँदैन। त्यस कारणले प्रोफेसनलिजम, व्यावसायिकता शासनको एउटा महत्त्वपूर्ण कडी हो। र जनताप्रतिको जब यी गुणहरूको अभावमा शासन शासन रहँदैन, नाम मात्रको शासन हुन्छ, त्यहाँ सुशासन हुँदैन। त्यस कारण गुड गभर्नेन्सको लागि सरोकारवाला पात्रहरूको, स्टेक होल्डर्सहरूको व्यवहार त्यो अनुकूल हुन्छ, हुनु पर्यो। निमपत्तीको रुख रोपेर सन्तोला त पाइँदैन, अथवा ज्यामिरको बोटमा त सन्तोला फल्दैन। As you sow, so you reap. जस्तो रोप्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। त्यस कारणले निजामती सेवामा प्रवेश गर्दै गर्दा म यो सेवामा प्रवेश गर्छु, प्रवेश गरिसकेपछि अरूभन्दा राम्रो गर्छु र जनताको सेवा गर्छु। त्यसका लागि मैले मेहनतपूर्वक पढ्नुपर्छ, अत्यन्त राम्रो लेख्नुपर्छ र यो ज्यादै प्रतियोगितात्मक भएको हुनाले मैले बेस्ट एमङ the better भएर निक्लिनुपर्छ भन्ने प्रयोजनका लागि मेरो तपाईँहरू जम्मैलाई आशीर्वाद त ईश्वरले दिन्छ, शुभकामना। तर अन्तिम अन्तिमतिर आएको छु म। कहिलेकाहीँ हामी नै पनि र हामी जस्तै मान्छे पनि मेरै उमेरका, मभन्दा 8-10 वर्ष अघिका, पछिका त बिचरा कोही थला परे होला, कोही के होला, शासन र सरकारमा भिन्नता थाहा हुँदैन। र तपाईँहरूलाई अघि भनेको क्वेसनमा अब एउटा क्वेसन थप्छु। शासनका विशेषताहरू उल्लेख गर्दै, शासनका विशेषताहरू उल्लेख गर्दै सरकार र शासनको भिन्नतालाई, सरकार र शासनको भिन्नतालाई बुँदागत रूपमा प्रश्न पार्नुहोस्। 5 + 5 = 10, त्यस्तो क्वेसन आउन सक्छ। शासनको सन्दर्भ र विशेषतालाई स्पष्ट पार्दै शासन र सरकारको बीचको भिन्नता प्रश्न पार्नुहोस्। Let me write and explain. देवकोटाजीलाई कस्तो लागिरहेको छ?
उहाँहरूले भने ए ल यो वाक्य सकिहाल्नु है त। यो वाक्य सकेर म गरिहाल्छु। सरकारलाई कानुन मार्फत राज्यका अन्य पक्षमाथि हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने छुट हुन्छ र शासनले चाहिँ व्यवस्थित संरचना मार्फत अघि बढ भन्छ। त्यसकारण शासकीय चरित्र, शासन भन्नाले कस्तो शासकीय चरित्र भएको मान्छेले काम गरिरहेको छ भन्ने हिसाबले कुरा गर्दा सरकारले कानुन मार्फत राज्यका अन्य पक्षमाथि हस्तक्षेपकारी भूमिका खेल्छ भनेको सरकारले संसद मार्फत कानुन बनाएर कुनै कुरामा हस्तक्षेप गर्न सक्छ, तर कानुन नबनाई चाहिँ हस्तक्षेप गर्न पाइँदैन है। एउटा सानो उदाहरण, स्थानीय सरकारले गर्ने काममा सङ्घीय सरकारको अहिलेको टाउको दुखाइ किन? म नाउँ लिन्न, नाउँ लिनु बेकार हुन्छ, तपाईँहरू हेर्नुहोस् आफैले। स्थानीय सरकारलाई गर्न भनेर संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले किटेर दिएको अधिकार अन्तर्गत ती सरकारले गरिरहेका कतिपय काममा काठमाडौँको सिंहदरबारमा बसेका प्रधानमन्त्री वा मन्त्रीहरूलाई किन सिटामोल खाइरहनु पर्ने अवस्था आयो टाउको दुखेर? मैले भने त्यो शासन भन्नेले चाहिँ के गर्छ भने तिमी व्यवस्थित संरचना मार्फत जाऊ है, कदर गर। अर्को हेर्नुहोस् त, सरकार फेरबदल भइरहन्छ। एकै वर्षमा कहिले हामी कहाँ दुई तिनवटा सरकार, तपाईँहरूलाई त्यो मन्त्रीको नाम पनि याद नहुने हुन्छ। र सरकार फेरिने बित्तिकै मैले 2049 सालतिर लेखेको थिएँ, सरकारको फेरबदलले कर्मचारीको सरुवाको बिहानीलाई प्रस्ट्याउँछ भन्ने। 2049 सालमा गोरखापत्रमा मैले लेख्दा हङ्गामा भएको थियो। अधिकांश शासकको कुर्सीमा बस्ने बित्तिकै एउटा रहर भित्रबाट जागेर आउँछ, यो कर्मचारी फेरबदल गर्ने, सचिव फेर्ने। शासनले त्यसो भन्दैन। सरकार फेरबदल भइरहन्छ तर शासनमा निरन्तरता हुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण चाहिँ दिन्छु। छिमेकी मित्र राष्ट्र भारतमा त्यहाँको अर्थमन्त्रीले लगातार 8 वर्षदेखि बजेट प्रस्तुत गरिरहनु भएको छ। हामी कहाँ अहिलेको बजेट ल्याउँदा प्रकाश शरण महत, त्यो बजेट संसदमा पास गर्ने बेलामा वर्षमान पुन र कार्यान्वयन गर्ने बेलामा विष्णु पौडेल। यो हाम्रो शासकीय अस्थिरताको ज्वलन्त नमुना हो, पराकाष्ठा नै हो। र योभन्दा पहिले भारतमा मनमोहन सिंहजीले 8 वर्ष कोलिसन गभर्मेन्ट चलाउनु भयो, तर नेकपा एमालेका अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डको हनिमुन कति चाँडै सकियो त्यो तपाईँहरूलाई मैले बताइरहनु पर्दैन। त्यसरी हेरेर पनि तपाईँहरूले आफ्नो वाक्य लेख्न सक्नुहुन्छ। मैले लेखाएकै कुरा लेख्नुपर्छ भन्ने छैन। सरकार फेरबदल भइरहन्छ तर शासनमा निरन्तरता हुन्छ। यो एउटा विकसित शासकीय अभ्यास हो, यो एउटा विकसित प्रजातान्त्रिक अभ्यास हो। बेलायतको कुरा गर्दा योभन्दा पहिलेको प्रधानमन्त्री ऋषि सुनकले भन्दा अगाडि आउनुभएको ऋषि सुनकको राजीनामा पछि आउनुभएको एकजना बेलायती प्रधानमन्त्रीले 45-50 दिनमा मेरो पपुल्यारिटीको ग्राफ तल झर्दै गएको हुनाले भनेर राजीनामा गर्नु। कल्पना गर्नुहोस्, जापानको डायटमा, त्यहाँको पार्लियामेन्ट डायट भन्छ, जुन प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीको हैसियतले गोली हानेर हत्या भयो, उहाँले दुई हात जोडेर आफ्ना जनतासँग भन्नुभयो कि मलाई तपाईँहरूले निर्वाचित गरेर पठाउनु भयो, तर मलाई अलिकति हेल्थको कम्प्लिकेसन भएको हुनाले म विलिङली प्रधानमन्त्रीको पद छोड्दैछु र मेरो उत्तराधिकारी अर्को हुन्छ। अघि मैले जुन नैतिकताको कुरा गरेँ, जुन सदाचारिताको कुरा गरेँ, त्यो हो। अर्को, सरकारले विशेष त कडा नीतिहरूको प्रयोगमा जोड दिन्छ, यसो गर्नै पर्छ हुन भने शासनले प्रक्रिया नमिच, संरचनाको मार्फत जाऊ, संविधान सम्मत काम गर र संविधान अन्तर्गत गठित संस्थाहरूको संयन्त्रबाट अघि बढ्न जोड दिन्छ। यहाँ कुनै मान्छे तपाईँलाई मन परेन, तपाईँ शासनको बागडोर लिएर बस्नु भएको छ, त्यो संस्थालाई हेर्ने अरू नै कुनै संस्थाहरू छन्, तर हामी उसँग पौठे जोरी खेल्छौँ र उसलाई हटाउने अनेक तर्कना गर्छौँ। यो हाम्रो शासकीय शैली असल शासनको प्रतिबिम्ब होइन। यो पनि तपाईँहरूले बुझिसक्नुभयो होला। सरकार र निजी क्षेत्र एवं अन्य विकास साझेदारहरूको ए ठिक छ, सानै लेखे हुन्छ। अघि भनेका भिन्नताहरू बाहेक केही दुई तिनवटा पोइन्ट यहाँहरूले याद गर्नुपर्ने हुन्छ। मैले यथासम्भव सरल भाषामा लेखेका छु। सरकार र निजी क्षेत्र एवं अन्य विकास साझेदारहरूको कार्य गर्ने सीमारेखा हुन्छ। म यहाँहरूलाई, हुन त त्यो बेला तपाईँहरू जन्मिनु भएकै थिएन, एउटा महत्त्वपूर्ण डकुमेन्ट 2048 सालको प्रशासन सुधार आयोगको प्रतिवेदनले पहिलोपल्ट हाम्रो प्रशासनिक सुधारको इतिहासमा परिच्छेद 13 सम्म भन्ने पनि याद छ मलाई, त्यहाँ सरकार र निजी क्षेत्रको भूमिका उल्लेख गरेको छ। सरकारले के गर्ने, सरकारले के नगर्ने। त यहाँहरूलाई अचम्म लाग्ला, त्यही बेलाको प्रशासनिक प्रतिवेदनले पनि हाम्रो 1 लाखको निजामती कर्मचारीको सङ्ख्या बढी भयो घटाऊ भनेको थियो। पछि पनि भनियो, हिजो मात्रै समाचार आएको छ कि विज्ञहरू घटाऊ भन्छन्, समितिले घटाऊ भन्छ, हामी बढाउँदै लगिराखेका छौँ है। त्यसले गर्दाखेरि सरकार र निजी क्षेत्र बिचको सीमारेखा काम गर्ने सवालमा स्पष्ट हुन्छ भने शासनमा राज्य सहजकर्ता, फेसिलिटेटर, तपाईलाई के चाहियो, कस्तो कानुन चाहियो, कस्तो नीति चाहियो, डुइङ बिजनेस क्लाइमेट भन्छ वर्ल्ड ब्याङ्कले। त्यो डुइङ बिजनेस क्लाइमेटमा सुधार नगरी लगानी आउँदैन। हामी लगानी सम्मेलन गर्छौँ, प्रतिबद्धता हुन्छ, तर लगानी आउँदैन। किन? त्यो लगानी सम्मेलन गर्दा अर्कै थियो, अहिले अर्कै आयो, अहिले आएकोले बिर्सियो। राज्य सहजकर्ता हुन सकेन। त्यसकारण शासनमा राज्य सहजकर्ता र सहयोगी भएर कार्य प्रक्रियालाई अगाडि बढाउँछ। त्यहाँ नीतिगत निरन्तरता हुन्छ र राज्यले एउटा असल सहयोगीको रूपमा काम कारबाहीलाई सहजता प्रदान गर्छ, सरकारवालाहरूसँग समन्वय राख्छ र सहयोगीको भूमिका निर्वाह गर्छ। अर्को अन्तर्राष्ट्रिय नीति निर्माण, यो याद गर्नुहोला। अन्तर्राष्ट्रिय नीति निर्माणमा सरकारले आफ्नो हैसियत अनुसार मात्र भूमिका निर्वाह गर्न सक्छ। यो अन्तर्राष्ट्रिय नीति निर्माण मैले लेखेँ, बहुपक्षीयमा पनि त्यही हुन्छ। त्यहाँको सरकार कतिको बलियो छ अथवा कतिको बलियो छैन, सरकारले आफ्नो हैसियत अनुसार। अब अस्ति आधा घन्टाको समय पाउनुभयो, यस्ता करेन्ट इभेन्ट्सहरू याद गर्नुहोला। माघतिर तपाईँहरूको जाँच छ। पहिलोपल्ट संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय अदालतले क्लाइमेट जस्टिसको बारेमा बोल्न नेपाललाई समय उपलब्ध गरायो र नेपालको प्रतिनिधित्व गर्दै परराष्ट्र मन्त्रीले 15-20 मिनट त्यहाँ बोल्नु। र हामी दुई विशाल छिमेकीको बिचमा बसेका मान्छे र देशले कार्बन इमिसन नगरे पनि जलवायु परिवर्तन र प्रदूषणको मार खेपिरहनु परेको कुरालाई त्यहाँ त्यो अन्तर्राष्ट्रिय अदालत समक्ष उभिएर नेपालले आफ्नो कथा व्यथा र क्लाइमेट जस्टिसका लागि आफ्नो अनुरोध गर्यो। यस्ता अनुरोध विश्व राजनीतिक रङ्गमञ्चमा गर्दै गर्दा नेपालको हैसियतलाई ग्लोबल गभर्नेन्सले संयुक्त राष्ट्रसङ्घ लगायत विश्वका शक्तिशाली राष्ट्रले वाच गरिराखेका हुन्छ। भने शासनमा चाहिँ तपाईँले स्विडेनको एउटा लेडीको नाम भोलि मलाई भन्नुहोला, मैले तपाईँहरूलाई यहाँ आइक्यू पढाउने सर पनि सँगै हुनुहुन्छ, तपाईँहरूलाई छोडेँ। वातावरणको सुरक्षाको लागि वातावरणसित सम्बन्धित अन्तर्राष्ट्रिय र राष्ट्रिय र बहुराष्ट्रिय मञ्चहरूमा आफ्नो आवाजलाई बुलन्द गर्दै गर्ने ती प्रतिभाशाली स्विडिस बहिनी। अर्थात् मैले त्यो किन भनेको भने हामी अहिले अन्तर्निर्भरताको युग हो, त्यसैले the world has become a global village भन्छ, with a single push on your computer. तपाईँहरू जान्न सक्नुहुन्छ कि अमेरिकी राष्ट्रपतिमा प्रेसिडेन्ट इलेक्ट ट्रम्पले दक्षता आयोग गठन गर्दैछन् भन्ने कुरो तपाईँहरू थाहा पाउन सक्नुहुन्छ, मैले भन्नु पर्दैन। त्यसैले विश्व शासन, ग्लोबल शासनको मान्यता अनुरूप नेपाल पनि त्यसबाट पर त जान सक्दैन। हामी युएन चार्टरमा सही गरेका छौँ, सन् 1955 देखि संयुक्त राष्ट्रसङ्घको सदस्य भएर बसेका छौँ, शान्ति सेना पठाएका छौँ, शान्ति सेनाले गरेको कामको प्रशंसा भएको छ। भनिसकेपछि नेपालको शासन कस्तो होस् भन्ने अपेक्षा गरिन्छ भने विश्व शासनको मान्यता अनुरूप शासनमा नागरिक समाजको आवाजको कदर होस्, गैर राज्य पक्ष नन स्टेट एक्टर्सको भूमिकाको कदर र सम्मान गरियोस् भनिन्छ।
एक दुईवटा त राम्रो कुरा पनि भएको छ। गुठी विधेयक आउँदै गर्दा काठमाडौँको नेवा समुदायका मानिसहरूले गरेको प्रतिरोधको कारण तत्कालीन पद्म अर्यालले बढाएको विधेयक सरकार फिर्ता लिन बाध्य हो। यो नागरिक समाजको आवाज थियो, यो गैर राज्य पक्षको आवाज थियो। त्यस्तै सर्वोच्च अदालतले नदीको वारपार 20 मिटर भनिसकेपछि त्यसबाट 65,000 काठमाडौँवासी प्रभावित हुन्छन् भनेर चाहिँ आवाज उठ्न थालिसकेपछि सरकार आफै त्यो निर्णयका लागि भ्याकेटमा गएर अहिले सर्वोच्चले अन्तरिम आदेश जारी गरेर 4 मिटर मात्रै भनेको छ। यस्ता कुराहरू भाइ बहिनीहरूले याद गर्नुपर्छ। यो प्रसङ्गमा मात्रै, अरू प्रसङ्गमा म अरू बताउँला, किनभने तपाईँहरूको कोर्समा के लेखेको छ भने यो पाठ्यक्रममा जेसुकै लेखिए तापनि यो पाठ्यक्रमसित सम्बन्धित 3 महिना अगाडिका विषयहरूमा प्रश्न बनाउन सकिनेछ भनिसकेपछि पढाइ घर मार्फत मेरो तपाईँहरूलाई अनुरोध के भने कमसेकम एउटा नेपालीको 10 रुपियाँ पर्ला, एउटा 5 रुपियाँको अङ्ग्रेजी पर्ला, त्यो पत्रिका पनि यसो हेर्ने र भइरहेका कार्यपालिकाले गरेको निर्णय वा निर्देशिका, सर्वोच्च अदालतले पास गरेका केही कुराहरू होलान्, भोलि तपाईँहरूलाई शक्ति पृथकीकरण र सन्तुलन सोध्ला अथवा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र सोध्ला। यी प्रसङ्गहरूलाई र संविधानमा भएको त्यो प्रस्तावनालाई चाहिँ तपाईँहरूले अत्यन्तै गहिरोसँग पढ्ने मात्रै होइन, पढेर बुझ्ने। यो शासनमा त्यो लागू हुन्छ। नेपाल एउटा बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुलैङ्गिक विविधतायुक्त राष्ट्र भएको हुनाले त्यसको सम्बोधनका लागि सङ्घीय प्रणालीलाई आत्मसात गरिएको हो भन्ने कुरो त्यहाँ छ। भनेपछि त्यो विविधताको सम्बोधन गर्ने खालको शासकीय शैली हुनुपर्ने आवश्यकता पर्दछ। अब म अन्तिममा आएँ। एकपल्ट मैले यसलाई के रिक्यापिचुलेट भन्छ होइन उपाध्यायजी, पहिलेको लागि म तपाईँहरूलाई सजिलोको लागि रिक्यापिचुलेट गर्छु। सरस्वतीले त्यति माया मलाई गर्नु भएको छ, मैले जे तपाईँहरूसँग बोलेँ त्यो मलाई कण्ठ छ। तपाईँहरूको शासनको अवधारणाबारे मैले दुईटा प्रश्न लेखाएँ, एउटा सजिलो गरी लेखाएँ, शासनको अवधारणा र सन्दर्भ स्पष्ट पार्दै शासनका विशेषताहरू उल्लेख गर्नुहोस्, 5 + 5 = 10। दोस्रो मैले प्रश्न गरेँ, तपाईँहरूलाई प्रश्न लेखाएँ, समकालीन शासनको अवधारणामा प्रवेश गर्दै नेपालको शासन प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्। र तेस्रो प्रश्न अहिले अन्तिममा लेखाउनु के पर्ने भयो भने सरकार र शासन बीचको भिन्नतालाई बुँदागत रूपमा स्पष्ट पार्नुहोस्। यसो भनिरहँदा मैले यहाँहरूलाई शासनको प्राचीन अवधारणा भने जो मानिसहरूको बसोबाससँगै सुरु भएको हो, तर विश्वमा घटेका राजनैतिक, आर्थिक, औद्योगिक, व्यापारिक र स्वतन्त्रता सम्बन्धी आन्दोलनले गर्दा दुई पक्षीय, दुई ध्रुवमा बाँडिएको विश्वको शासन नै मल्टिपोलार, बहुध्रुवीय हुन थालिसकेपछि शासनको अवधारणामा परिवर्तन हुँदै आयो र विशेष गरेर सन् 1980 को दशकपछि संयुक्त राष्ट्र सङ्घले अगाडि सार्यो कि प्रशासन जेनरल एडमिनिस्ट्रेसन मात्रै होइन, त्यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन हो र शासन पनि असीमित होइन, सीमित हो। यो ग्लोबल गभर्नेन्सको मान्यतालाई विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, युएनडिपी लगायत अरूले अगाडि बढाइसकेपछि शासनमा बहुपात्रको संलग्नता र शासनको अवधारणा नै शासन मात्र नरहेर सुशासनमा परिणत। त्यसैले त्यसका विशेषताहरूलाई मैले 1 2 3 4 5 गरेर यहाँहरूलाई भने र त्यो 1 2 3 4 5 भनिसकेपछि शासन बहुपात्रको संलग्नता किन आवश्यक छ भन्दाखेरि सबै काम सरकारले गर्न सक्दैन भन्ने महसुस भयो र सबै काम सरकारले गर्न नसकिसकेपछि निजी क्षेत्र र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय दात्री समुदाय समेतको सहयोगमा सरकारले गर्ने। त्यसैले तपाईँहरूको अरू कोर्सहरूमा पनि विकासमा राज्य र राज्य पक्षहरूको भूमिका भन्ने पनि तपाईँहरूको कोर्समा छ। विश्वव्यापीकरण र विकास भन्ने त पहिलो च्याप्टरमै छ। त्यसले गर्दाखेरि अहिलेको विकास, अहिलेको संसार विज्ञान र प्रविधिमा आएको चमत्कार समेतले अन्तर्निर्भरताको युगमा बाँचिरहेको हुनाले शासनलाई विश्व शासनको आँखाबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा शासन पारदर्शी हुनुपर्छ, शासन सीमित हुनुपर्छ, शासन जनताप्रति उत्तरदायी हुनुपर्छ र शासनले तोकिएका कामहरू डेलिभर गर्नुपर्छ। त्यसै गरेर शासनको त्यो मान्यताकै आधारमा धेरै ठाउँमा भन्ने गरिन्छ, अन्तिममा भने मैले, सरकार सुनिने होइन, सरकार देखिने हुनुपर्छ। त्यसको अर्थ सरकार र त्यो सरकारले गर्ने शासनले इफेक्टिभ डेलिभरी गर्न सक्नुपर्छ। त्योले मात्रै जनताप्रतिको जिम्मेवारी र जनताप्रतिको उत्तरदायित्व पुरा गरेको ठानिन्छ। धन्यवाद। ए मैले भन्नु ल, अब मैले यति भनिसकेपछि तपाईहरूको कुनै प्रश्न छ, कुनै जिज्ञासा छ भने पठाउनुहोस्, म यथासम्भव अहिले नै सम्बोधन गर्ने कोसिस गर्छु। रेकर्डै गरे भए पनि हुन्थ्यो।
तयारी सुरु गर्ने भएको छ, कसरी गर्ने तयारी?
कहाँनिर लेखेको? अहिले भर्खर सुरु गर्दाखेरि कस्तो कस्तो कुरामा ध्यान दिन पर्ला सर? ए एउटा राम्रो प्रश्न तपाईँहरूले राख्नु भएको छ, तपाईँहरूमध्ये एकजना साथीले। अहिले सुरु गर्दा कस्तो किताब र कसरी नोट बनाउने भन्ने कुरा गर्नुभएको छ। किताब जस्ता पनि पाइन्छन्, तर राजहाँसले दुधको दुध पानीको पानी गरे जस्तै तपाईँहरूले अलिक राम्रो किताब आफू छान्न सक्नुहुन्छ। मेरो दृष्टिकोणमा भन्ने हो भने किताब खासै चाहिँदैन। नेपालको संविधानलाई चाहिँ कण्ठाग्र गर्नुहोस्, निजामती सेवा ऐन र अन्य सान्दर्भिक कानुनहरू त्यो राम्ररी हेर्नुहोस् र नबिर्सिकन महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनको सार हेर्नुहोस्, 15औं योजनाको समीक्षा हेर्नुहोस्, 16औं योजनाको अवधारणा हेर्नुहोस् र त्यतिले पुगेन बाबु भने अलिकति विषयवस्तुलाई राम्ररी लेखेका एक दुईवटा किताब बजारमा होलान्। मैले फलानाको किताब भन्दा पूर्वाग्रह राखे जस्तो हुन्छ, तर म ती किताबहरूको माध्यमबाट मात्रै जानुभयो तपाईँहरू भने एउटा ग्यारेन्टी चाहिँ गर्न सक्छु, तपाईँहरूले 10मा 4.5 मात्रै पाउँछ। त्यस कारण 10मा 5.5 6 नम्बर ल्याउन सबभन्दा पहिले तपाईँहरूको आफ्नो क्रिएटिभिटी, सान्दर्भिक पुस्तकलाई हेरेर प्रत्येक प्रश्न जुन मैले अहिले एउटा पढाएँ त्यसलाई घरमा बस्नुहोस्, के बुझ्नु भएको छ त्यो लेख्नुहोस्। त्यो लेख्दाखेरि 15-16 मिनटमा सक्नुभयो कि सक्नु भएन त्यो हेर्नुहोस्, समय व्यवस्थापन गर्नुहोस् र तपाईँहरूले लेखेको कुरामा केही थपघट गर्नुपर्ने भए अब यहाँको व्यवस्था कस्तो छ, यहाँका पढाइघरका साथी व्यवस्थापकहरूलाई सोध्नुहोस्। We are always here to support you. खालि के भने तपाईँको एक प्रकारको विलिङनेस चाहिँ आवश्यक पर्छ। त्यस कारणले लोकसेवाको जाँचको सुरु गर्दा तपाईँहरूले द्वितीय पत्र, तृतीय पत्र र चौथो पत्रको अलग अलग खण्डमा नोट बनाउनुहोस्। आफूले अरूको नोट, हामीले दिएका नोटहरूबाट पनि केही सारांश खिच्नुहोस्। राम्रो लाग्यो भने त्यसलाई कण्ठाग्र गरे पनि हुन्छ, कण्ठाग्र गर्न सकिँदैन भने त्यसको सार खिचेर बुँदामा लेखे पनि हुन्छ। यही हो। ए 5 नम्बरको क्वेसन आयो भने अब तपाईँसँग मानिलिउँ न 6-7 वटा बुँदा छ भने पनि you can connect, तपाईँले एउटालाई अर्कोसँग जोड्न सक्नुहुन्छ। जस्तो कानुनी शासनका प्रमुख अवयवहरू बुँदामा उल्लेख गर्नुहोस् भन्यो भने धेरैवटा हुन्छ, तर तपाईँले पहिलो नम्बरमा संविधान र कानुनप्रति मन, वचन र कर्मले सम्मान प्रकट गर्दै व्यवहारमा अनुवाद गर्ने लेख्नुभयो एउटा। दोस्रो, कानुनको अगाडि सबै समान छन्, अर्थात् 5 नम्बरको लागि छोटो लेख्नुभयो भने 6-7 वटा, लामो लेख्नुभयो जोडेर लेख्नुभयो भने 5 वटा बुँदा, तर वाक्य गठन चाहिँ बाबु राम्रो गर्नु पर्यो। बिए एमए पास गरेका मान्छेले जस्तो लेख्नु पर्यो। त्यसकारण यति नै बुँदा लेख्नुपर्छ भन्ने छैन। तपाईँलाई कण्ठ छ, छोटोमा लेख्न थाल्नुभयो भने छोटैमा लेखे भयो। एकछिनको लागि भनौँ, सार्वजनिक सेवा बडापत्रको अवधारणा बुँदामा उल्लेख गर्नुहोस्। त्यो तपाईँले 5वटा 6वटा बुँदामा सजिलै लेख्न सक्नुहुन्छ। बहुस्तरीय शासन भनेको के हो बुँदामा उल्लेख गर्नुहोस्। तपाईँलाई एउटा टिप्पणी मात्रै आयो, तल्लो टिप्पणी विश्वव्यापीकरणको छ, लेख्नुहुन्छ बहुस्तरीय शासनले निम्न कुरालाई जनाउँछ: अनौपचारिक शासन, नागरिक शासन, व्यावसायिक शासन, सहकारी शासन, अनौपचारिक शासन अनि व्यावसायिक शासन र विश्वव्यापीकरण। तर बहुस्तरीय शासनको व्याख्या गर्नुहोस् भनिसकेपछि त त्यो 5वटाले पुगेन। त्यसले गर्दाखेरि जे गर्दा जसरी लेख्दा उत्कृष्ट हुन्छ भन्ने लाग्छ भन्ने विषय मैले राय दिनुपर्दा एकदमै टु the point, धेरै लामो लेखिरहनु पर्दैन र धेरै केरमेट यथासम्भव नगर्नु होला। त्यसले तपाईँ त्यो उत्तरमा कन्फ्युज हुनुभएछ अथवा अलिकति तपाईँलाई अप्ठ्यारो परेछ भन्ने उत्तर जाँच्ने मान्छेले उ गरेको हुन्छ। त्यसले गर्दाखेरि बुँदामा लेख्ने कुरालाई निष्कर्ष तपाईँहरूले लेख्दाखेरि पनि बुँदागत रूपमा टुङ्ग्याउनु भए हुन्छ। निष्कर्ष लेख्दाखेरि माथि लेखेका कुराहरूलाई अघि मैले भने जस्तै रिक्यापिचुलेट गरेर त्यसलाई त्यसको सार संक्षेप खिचेर अन्तिममा 3-4 लाइन लेख्नुभयो हुन्छ। अलिकति।
तपाईँहरूले चाहिँ सरको क्लास लिइसक्नुभयो र विशेष गरेर तपाईँहरूको माग अनुसार पढाइ सेवामा हामीले चाहिँ सेक्सन अफिसरको पनि कक्षा सञ्चालन गरेका छौँ। केही दिन अगाडि मात्रै लोकसेवा आयोगले भारी सङ्ख्यामा विज्ञापन गरिसकेको छ सेक्सन अफिसरको यो वर्ष, र मुख्य गरी चाहिँ शाखा अधिकृत यो वर्ष बन्छु यसै गरेर चाहिँ भनेर बस्नुभएका साथीहरू र शाखा अधिकृतको तयारी गरेर बस्नुभएका साथीहरू अब चाहिँ ढिलो गर्ने समय छैन तपाईँहरूलाई है, किनकि एउटा तयारीलाई चाहिँ एउटा यो अपर्च्युनिटी पनि हो, राम्रो सङ्ख्यामा विज्ञापन पनि भएको छ होइन, सधैँ यसरी नै नहुन सक्छ, सदैव यसरी नहुन सक्छ। र तपाईँहरू चाहिँ तयारी गरिरहनुभएका साथीहरू एउटा चाहिँ मुख्य भनेको बाटो चाहिन्छ, तपाईँहरू मेहनत गर्ने भनेको तपाईँहरूले नै हो है, तर चाहिँ एउटा बाटो चाहिन्छ। यसै गरेर चाहिँ तपाईँहरूले सेक्सन अफिसरको लागि चाहिँ एउटा शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ जहाँ चाहिँ भरपर्दो विश्वसनीय रिसोर्स पर्सनहरूबाट र तपाईँहरूको चाहिँ तयारीलाई मजबुत बनाउनका लागि तपाईँहरूको चाहिँ लेखन सिप अभिवृद्धिदेखि लगेर फर्स्ट पेपरमा जिके आइक्यू इङ्ग्लिसमा चाहिँ कसरी राम्रो गर्ने होइन, कसरी चाहिँ इक्जाम बेसमा भएर राम्रो गर्न सकिन्छ, त्यो समग्र कुराहरूको चाहिँ तपाईँहरूको लागि यदि चाहिँ क्लास आवश्यक छ, सेक्सन अफिसरको चारवटै पेपर विशेष गरी प्रशासन समूहको लागि कक्षा हामी सञ्चालन भइसकेको छ। विशेष छुट छ तपाईँहरूलाई चाहिँ हामी एकदमै नोमिनल फी स्ट्रक्चरमा चाहिँ विशेष सहुलियत छुटमा नै तपाईँहरूलाई चाहिँ एडमिसन गरिरहेका छौँ र त्यसका लागि 9767487115 यसमा सम्पर्क गर्नुहोला। अब हाम्रो फिचरहरू भनेको विशेष गरेर चाहिँ तपाईँहरूको 3 मिनिमम पनि क्लास हुन्छ है, मिनिमम 3वटा क्लास हुन्छ दिनमा, मिनिमम पनि 3वटा क्लास हुन्छ। यसै गरेर तपाईँले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ है। भिडियो रेकर्डेड कुनै दिन तपाईँहरूको चाहिँ लिन भ्याउनु भएन अथवा कार्यव्यस्तताका कारणले गर्दाखेरि चाहिँ क्लासमा लाइभ क्लासमा प्रेजेन्ट गर्न पाउनु भएन भने 3वटा चाहिँ मिनिमम लाइभ क्लास हो, यो तपाईँहरू जुमबाट हुन्छ। भिडियो रेकर्डेड क्लास चाहिँ तपाईँहरूले चाहिँ जुन जुममा सरले पढाउनुहुन्छ त्यही एचडी क्वालिटीको तपाईँले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, त्यसलाई दोहोऱ्याइ तेह्रै जतिपल्ट पनि हेर्न सकियो र सम्बन्धित सरहरूले नै तयार पार्नुभएको तपाईँहरूले चाहिँ कम्प्लिट पिडिएफ नोट पनि पाउनुहुन्छ है। र अर्को चाहिँ तपाईँहरूको इक्जामको सन्दर्भमा अभ्यासको सन्दर्भमा भइ नै हाल्छ, तपाईँहरूलाई चाहिँ क्वेसन प्रोभाइडदेखि लगेर अन्य अभ्यासको सन्दर्भमा तपाईँलाई चाहिने मेटेरियलहरू हामी दिन्छौँ, सम्बन्धित सरहरूले नै तयार पार्नुभएको मेटेरियलहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। र मेटेरियलको सन्दर्भमा चाहिँ समस्या मान्न भएन। र एकदमै हामी रेगुलर क्लास तपाईँहरूको मुख्य भनेको चाहिँ पढाइ सेवाले के कुरामा जोड दिन्छ भने तपाईँहरूको तयारीलाई चाहिँ केही नभए पनि विशेष गरेर तपाईँहरूले रिसोर्स पर्सन देखिसक्नु भएको छ, पूर्व सचिवदेखि लामो समयसम्म लोकसेवाका विभिन्न तहमा कार्यरत भएर अनुभव बिताइसक्नुभएका प्रशिक्षकहरू पूर्व सचिवदेखि लगेर उपसचिव सरसम्म तपाईँहरूको चाहिँ रिटर्नमा हुनुहुन्छ। यसै गरेर फर्स्ट पेपरको सन्दर्भमा पनि आफ्नो टपिकहरूमा चाहिँ आफ्नो खण्डमा चाहिँ अनुभव गरिरहनुभएका सरहरू होइन, एक्सपर्ट सरहरू हुनुहुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले यदि रेगुलर क्लासमा जोइन गरेर यो वर्ष नै सेक्सन अफिसर हुन्छु भन्ने एउटा दृढ सङ्कल्पका साथ तपाईँले अगाडि बढ्नुभयो भने अभियसली पनि तपाईँहरूलाई चाहिँ पढाइ सेवाले एउटा अवसर चाहिँ सिर्जना गर्छ है त। र तपाईँहरूले चाहिँ हामीले बाटो देखाउने हो, अरू चाहिँ तपाईँहरूले मेहनत भनेको सम्पूर्ण तपाईँहरूको हातमा छ। एउटा चाहिँ राम्रो बाटो देखाउने, यसै गरेर चाहिँ तपाईँहरूलाई आफ्नो तयारीलाई मजबुत बनाउनका लागि सहज होस् भन्ने एउटा भरपर्दो विश्वसनीय संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ पढाइ सेवामा हार्दिक स्वागत छ है। र एडमिसन गरिसक्नुभएका साथीहरू पनि, नजिकका साथीहरू, तयारी गरिरहेका साथीभाइ शुभचिन्तक हुनुहुन्छ भने पनि सजेस्ट पढाइ सेवा है, पढाइ सेवालाई सजेस्ट गर्नुहोला। यदि तपाईँहरूलाई पढाइ सेवाको टिचर टिम मनपर्छ र पढाइ सेवा चाहिँ एउटा पढाइ सेवामा जोडिसकेपछि तपाईँहरूले चाहिँ एउटा पैसा मात्रै नभएर, भ्यालु अफ मनी मात्रै नभएर तपाईँहरूसँग यो प्रत्यक्ष रूपमा करियरसँग जोडिएको कुरा भएको कारणले गर्दा पनि हरेक कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्दै यसमा चाहिँ तपाईँहरू जोडिनुपर्ने हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ होइन। सो त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर अथवा पढाइ सेवामा चाहिँ प्रत्यक्ष सम्पर्क गरेर तपाईँहरूले चाहिँ आफ्नो सिट सुरक्षित गर्नुहोला। ग्र्याब the opportunity साथीहरू, अग्रिम शुभकामना, तयारीलाई चाहिँ अगाडि बढाउनुहोस् है। र पढाइ सेवाबाट र पढाइ सेवाको रिसोर्स पर्सनहरूबाट हामीले सक्ने साथ सहयोग चाहिँ हामी गर्छौँ है त। ल ओके, र यति नै भनेर अरू कुराहरू केही छ भने तपाईँहरूले चाहिँ डिटेलमा एकदमै सहुलियत तरिकाले हामीले चाहिँ एडमिसन गरिरहेका छौँ। यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ अन्य प्रक्रियाहरू चाहिँ बुझ्न सक्नुहुन्छ है। ल ओके साथीहरू, have a good day, तपाईँहरूको आजको दिन शुभ रहोस् है त। ल अरू डिटेलको लागि चाहिँ नम्बरमा सम्पर्क गर्नुहोला। ल।